Hello good morning everyone. आज चाहिँ हाम्रो 32औं दिन हो होइन। म चाहिँ यहाँ आधी बाटोदेखि भिडियो सुरु गर्दैछु। हिजो चाहिँ सुतिरहेको थिएँ म 3:35 मिनटमा एउटा होइन नचिनेको नम्बरबाट कल आयो। अनि उहाँले चाहिँ के भन्नुभयो भने, भाइ यो फोकल्यान्डमा, भाइ यहाँ फोकल्यान्डमा आगो लागिरहेछ पोलको तारमा भनेर होइन। पानी एकदम परिरहेको थियो बेलुका, थाहा छ नि तपाईँहरूलाई, मुसलधारे पानी परिरहेको थियो। त्यति बेलै आग लागि आयो, आग लागिरहेछ भन्नुभयो। अनि त्यसपछि मैले दमकलको नम्बरमा कल गरेँ होइन। अनि त्यसपछि उहाँलाई पनि नम्बर दिएँ, कल गर्न लगाएँ नम्बर दिएर। अनि त्यसपछि मैले कल गर्दा बिजी भएन, अनि उहाँले कल गर्दाखेरि चाहिँ लागेछ। अनि उहाँले बोलाउनु भएछ त्यो दमकललाई। अनि मैले यहाँ हाम्रो अस्थायी प्रहरी चौकीको के अरे इन्चार्जज्यूलाई पनि कल गरेँ। अनि हाम्रो टिमहरू सबैलाई उठाएँ। अनि हामी जान रेडी थियौँ, तर त्यो पानी परेको कारणले होला यस्तो यो पोल छैन, यो पोलमा लागेको कारणले आगो चाहिँ निभेछ, राति नै आगो निभेछ। अनि हामी गएनौँ। जे होस् ठुलो दुर्घटना हुनबाट त्यो दुर्घटना टल्यो, त्यही नै ठुलो कुरा हो होइन। अनि हिजो त्यस्तो भयो, हामी सबै रेडी त भइसकेको थियौँ। राति जति बजी आयो म्यासेज होइन। अनि त्यही हो, मैले त्यही कुरा गर्न आँटेको। यहाँ फेरि दाईहरू बसिरहनु भएको रहेछ, देखाउँछु ल। हाम्रो भाइले कफी लिएर आयो हामीलाई चाहिँ। मेरो बिहानको सुरुवात चाहिँ एक कप कफीबाट भइसक्यो। हजुरहरूको के कस्तो हुँदैछ कमेन्ट गर्दै गर्नु। हिरा दाईको पनि यहाँ कफीबाट भइसक्यो, तर हिरा दाईले रोटी पनि खानुहुन्छ।
रोटी
सन्चो छैन होइन? अस्ति खतरा डाइलग दिनुभएको छ, कमेन्ट आइरहेको छ त, राम्रै आइरहेको छ कमेन्ट।
के भन्नु,
हाम्रो हिरा दाई चाहिँ यस्तो खानुहुन्छ है
काकाको घरमा क्या, अब काकाहरू पानी हाल्यो भने
होइन। हिरा दाई यो कहानी चाहिँ भन्नु त रोटीको लागि ल है, सबैजनाले सुन्दै हुँदैन।
बेइज्जत हुन्छ यार अहिले।
रोटी हाम्रो हिरा दाईको रोटीको फाल्टै कहानी रहेछ, धेरै दुःख स्ट्रगल रहेछ।
अहिले भन्यो भने ठुलो फेरि
मान्छे रुन थाल्छ है हिरा दाईको कुरा सुनेर होइन। हिरा दाई 6 घन्टा त हजुर 6 घन्टा उभिनुपर्छ होइन त हिरा दाई? हिरा दाईले चाहिँ ड्राई, हिरा दाईले चाहिँ होइन यो रोटी, एउटा रोटी खानको लागि पनि पहिला त्यस्तो अवस्था थियो अरे। 150वटा गाई बस्तु चढाएर पनि 6 घन्टा उभिनु पर्ने होइन त? भए पनि दिन्छ कि भन्ने आश मात्र।
त्यो पनि गाली गरेर पो दिन्थ्यो त।
ए त्यतिकै दिँदैन थियो?
कोही दिएन त्यसलाई, नखाए त्यो जाँदैन, त्यसलाई दे।
अनि भए पनि खानुहुन्थ्यो, खानै पऱ्यो, भोक लागेको छ।
धन्यवाद।
ए अब कफी पिसेको चाहिँ सेकेन्ड मिल मेरो यो है साथीहरू। बिहान बिहानै अब यस्तो खाना त के हो, अब भोक लागिहाल्छ। परवेशले पनि सुक्खा थुप्रै खाँदैछ। ल हाम्रो पसल चाहिँ ओपन भइसक्यो साथीहरू। नम्बर यही हो, केही चाहियो भने अर्डर गर्नु होला। अनि लोकेसन त हजुरहरूलाई थाहा छँदैछ। यस्तो सामानहरू पनि आएको छ, हजुरहरूलाई के कस्तो लाग्छ। हाम्रो भाइ पनि अगाडि आइसक्यो। फेरि खैरेनीमा चाहिँ एउटा रुख ढलेको छ अरे, अनि त्यहाँ सरहरूले बोलाउँदै हुनुहुन्थ्यो, परवेश र म जान आँटेको। ल जाउँ परवेश, त्यहाँ पुगेर हेरौँ न के छ अवस्था, म हजुरहरूलाई अपडेट गर्छु नि। चाहिँ लोकेसनमा लगभग आइसक्यौँ। यता कता खसेको, ए यहाँ रहेछ नि त। हामी चाहिँ भर्खर यहाँ आएको थियौँ, तर दाईहरू आएर यहाँ सरहरू आएर सबै व्यवस्थित गरिसक्नु भएछ। अब हामी फर्किन लागेको। माथि यहाँदेखि भाँचेर पुरै यहीँसम्म थियो, अहिले म लगाइदिन्छु भिडियोमा। ल अब हामी चाहिँ फर्किन आँटेको, फर्किँदैछौँ है हामी। अब यहाँ उखु जुस खानु पऱ्यो भनेको बन्द पो रहेछ। यहाँ चाहिँ पोल के यसले अवरुद्ध गर्छ भनेर होला, यहाँ उहाँहरू मिलेर ढाल्न खोज्दै हुनुहुन्छ यसलाई। त्यस्तै छ है स्थिति अहिले। हावापानी बर्खायामको समयमा रुखहरू लडिरहन्छ, अलिकति आफ्नो वरिपरि ख्याल राख्नु होला। ल हामी चाहिँ मही खाँदैछौँ। दाइ चाहिँ फेरि दही मही खानु हुँदो रहेछ, अरू केही खानु हुँदैन रहेछ होइन दाइ? त्यस्तो केही खानु ल यहाँ ब्लग हेर्दै हुनुहुन्छ है, हाम्रो ब्लग हेर्दै हुनुहुन्छ। टन्नै डेलिभरी छ होइन साथीहरूको। म चाहिँ जान पाइनँ, पसलमा बस्नु भएर यो करण जाँदैछ। अनि यहाँ हेर्नुहुन्छ एक थोक दिएको, आमामामा कसम राम्रो छ।
यो चाहिँ होइन, मैले राति यो राति बनाएको है, ढिलो अर्डर आएर, तर पनि मैले यो करिब 12 बजी सकेको थियौँ।
मैले ढाँटेको होइन कि मलाई नै मन पर्यो। कति बजे बनाएको
हामीलाई चाहिँ 11:30 ए के अरे 10:30तिर अर्डर आएको थियो।
त? अनि कति बजीसम्म अर्डर टिप्छिस् तँ चाहिँ भन्दा 10:30 पनि टिपिरहेको हुन्छस्?
अब म सुतेको छुइनँ भने चाहिँ जति बेला बिहानको 4 बजे पनि टिपिदिन्छु अर्डर।
3 बजेको पनि टिपेको रेकर्ड छ।
छ, रेकर्ड छ, नपत्याए म देखाउनु पनि सक्छु।
ल यो चाहिँ आफै बनाएको अरे, यसले हेर्न सक्नु, हेर्नु त।
आफै हो, आफै यतिको सकिन्छ है। तपाईँहरूले पनि जेको बुके बनाउँदा नि भइहाल्छ काम।
यसको प्राइस पनि भन्न मिल्छ भने।
यसको अब यो सामानहरूको 2000 परेको छ, चक्लेट सक्लेट यताउति गरेर 2200 2300, अनि यो बुकेको मात्रै अरू भन्दिनँ ल, अर्डर गर्ने भए भन्नुहोस्, भइहाल्छ, मिलाएरै गरिदिन्छु,
ल ल ल होइन त्यहाँ अरूभन्दा त मिल्छ, मिलाउँछ केटाहरूले।
अफर मिल्छ।
झन् यहाँ भ्लगबाट आएपछि त मिलिहाल्छ नि, किन चिन्ता तपाईँहरू।
भ्लगबाट आएको भन्नु त झन् अब अभिषेकको भ्लग भन्नु कि काम भइहाल्छ दामी।
ल अब साथीहरू चाहिँ जाँदैछ टक्कसँगले।
यो चाहिँ फेरि इमानुएल स्कुलमा है, इमानुएल स्कुलमा दामी।
ए इमानुएल स्कुलमा हो, कसले रहेछ हौ? भरे भिडियोमा आउँछ होला नि त कसले रहेछ भनेर।
भिडियोमा केबी सपको
केबी सब सर्च गरेर हेर्नु, भिडियोमा आइहाल्छ।
टक्क नम्बर तपाईँ अर्डर गर्न चाहनुहुन्छ भने मलाई नम्बरै याद छैन क्या, त्यही भएर नम्बर तपाईँहरूले स्क्रिनमा ट्याक्क पाइहाल्नुहुन्छ।
मुखबाटै भन्थ्यो त अबदेखि चाहिँ। ए यार साथी कहाँबाट हौ आज? आमामा तिमी त निस्किँदै निस्किँदैनौ यार, पैसा उठाउँदै
पैसा उठाउँदै हिँडेको यार, तपाईँले पैसै नउठ्ने गरी हिँडायो।
कहाँ गएको चाहिँ कहाँ हो खासमा भन न, गएको चाहिँ कहाँ?
छोड्दै अनि मान्छे रेलवे आएको।
रेलवे आएको। ल हाम्रो साथीहरू चाहिँ रेलवे आएको छ।
चिया मगाउँदै चिया चिया चिया
चिया होइन नि साथीलाई त कफी खुवाउँछु नि।
होइन, चिया नि मगाउँछ।
आयो है, यो के हो यो? ब्ल्याक कफी होइन? आमा कुन खालके हो यो फेरि ब्ल्याक कफी?
यो पानीको।
डेन्जर ल्याइदिनु भयो साथीहरू। ननस्टप पानी परेको परेछ हाम्रो रेलवे चोकमा त। आज त दिन पनि यत्तिकै बित्यो साथीहरू। लगभग थुप्रै पछि आकाशसित भेट भएको छ होइन, आकाशले कपाल काटेको रहेछ। अनि सबै ठिकै चल्दैछ नि? ठिकै छ। हामी त्यति हतापता भेटै भएको छैन हिजो आज। अनि यसो आज चिया खाऊँ न भनेर दाजुभाइ भेट भएको। अब हामी चिया खान जान्छौँ। हजुरहरूलाई चिया खाएको चाहिँ देखाउँदैनौँ, अब चिया खान चाहिँ जान्छौँ। अनि आजको भिडियो चाहिँ यहीँ इन्ड गर्दैछु होइन। अब भोलि भेट्नेछौँ नयाँ भ्लगको साथ। हजुरहरूलाई के कस्तो लाग्दैछ आफ्नो प्रतिक्रियाहरू पनि दिँदै गर्नुहोला। बाई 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 गर्दै तर आकाश। बाई।